चक्कु चाहिँ यहाँ छ है, चक्कु है।
ह्याप्पी बर्थडे टु you आमा।
आमा छोरा।
ल भनिदिनु।
2008 सालमा 6 गते, जेठ 6 गते जन्म भयो। अहिले 2081 सालमा जेठ 6 गते अब कान्छा छोराले बर्थडे मनाइदिएकोमा धेरै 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 आशीर्वाद छ, धेरै धेरै धन्यवाद छ।
जेठ 6 गते। ओहो, ए, आमाको आशिष लागेछ। ओ, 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 बवाल, बवाल, हो, हो। ए, एकछिन ल, कहाँ काटिहाल्नु भएको? एकछिन पख्नु न। काट्नु भयो, खत्रै काट्नु भयो। ए, दामी।
दामी छ, दामी।
सही हो, सही हो। पुग्छ नि भाँडा।
सुनिरहेको छु त।
हेलो जिमा, निनी, माइजू।
भएको छैन हो। ठिकै छ।
अर्ग्यानिक जुस ठिक छ नि, होइन?
ठिक छ, ठिक छ,
एकदम ठिक छ भरे।
बुढेसकालको बर्थडे एकदम
एकदमै
दामी।
दामी छ भरे, दामी एकदम।
ठिक छ नि?
बर्थडे एकदम राम्रो छ है आजको।
हो। सेकुवा अब पोल्ने गइरहेको छौँ, कोही पाक्दैछ। दामी दामी। कस्तो भयो त दाइ?
दामी।
दामी सेकुवा।
दामी भएछ।
हो?
दामी।
पाकेन हौ। दाइलाई जस्तो भने त्यस्तै आएछ आज। काँचो।
हतार गर्नेलाई यस्तै हो।
दामी छ होइन त? टिमुर लाग्यो। खतरा हुन्छ नि है सेकुवामा।
खतरा एक नम्बर।
हेलो, हामी चाहिँ केक लिन जाँदैछौँ खाँदबारी दाइ भाइ। अन्त दाइ, ठिक छ नि?
ठिक छ।
पानी आज मौसमले च्यालेन्ज दिइरहेको थियो, सालघारी झर्दाखेरि चाहिँ घाम लागिरहेको छ अहिले। टक्क लाएर अनि अब केक लिएर आउने हो। केक भन्दाखेरि चाहिँ अब
स्पेसल केक।
अन्त थम्बनेलमा पनि हेरेर थाहा पाइहाल्नुहुन्छ। अनि बवाल लिएर आउने हो। यता हाम्रो नजिक एरियातिर चाहिँ भने जस्तो केक पाएन अनि नबनाउने भयो। अनि त्यही भएर चाहिँ हामी खाँदबारी जानु पर्ने हुन्छ। अनि त्यही भएर जाँदैछौँ। अन्त दाइ, मजाले भरे बवाल पार्टी हुनेवालामा छ बर्थडेमा है त। बाटोहरू यस्तो छ, हिलो, पानी परेको थियो बिहान, रातभरि पानी परेको थियो। अनि हामी चाहिँ जाँदैछौँ, बाटोहरू यस्तो छ, केयरफुल भएर जानुपर्ने हुन्छ है। चिप्लिनु खोजिरहेको छ। खाँदबारी आइपुगिँदैछ हामी। आदिकवि भानु। खाँदबारीको चोक। हाम्रो केक चाहिँ बनिसक्यो, अब लगेर जानुपर्ने हुन्छ। लसुन केलाइ हुँदैछ यता, अनि यता रोटी बनाउँदै हुनुहुन्छ हाम्रो जिजीले। दामी भएछ त आजको रोटी त। आमामा, के हो, के हो, के हो? यता हेराहेर गरिरहेको छ त अगाडि पछाडि। सुँगुरको मासु 8.5 केजी मासु छ यहाँ। बबाल बनाएर खाने आज। धेरै ठुलो पनि होइन, ठिक्कको ल।
यो पाइपले त अनि उताको पाइपले त 250 मिटरले तल पुग्छ।
ओदानले भएन।
ओदान त तल बसेको।
ए
के भयो रोटी अहिले यहाँनिर
यो अर्को ठुलो कराई ल्याइदिउँ त।
पर्दैन, हुन्छ।
लगभग मासु आधी कटाइ हुँदैछ। ठिक छ नि होइन मामा? आज
एकदम ठिकै मासु कटाइ चाहिँ खतरा यस्तो खालको काटेको चाहिँ लामो चट्ट
लामो यति यति गर्नु धेरै लामो गयो क्या हो त।
होइन, ठिकै हुन्छ।
अचार लालले पुग्दैन होला जस्तो लाग्यो। आज टिमवर्क भइरहेछ। कति बेला भ्यात्त जन्मिने हो।
कति बेला साइत हुन्छ त्यति बेला है।
हाम्रो आमाको बर्थडे, दिदी हुनुहुन्छ हाम्रो आमाको।
साइतमा पो जन्मिनु पर्यो त।
ए मासु त थोरै छ त अनि। आमामा हो, यता त के हो के हो। अचार बनाउने र भान्जीले बनाउने रे अचार होइन?
यो चाहिँ
यो प्याज
मिठो बनाउँछौ?
त्यो त होइन, यहाँ छ।
अनि तरकारी हो।
त्यो तरकारी हो।
मिठो बनाउँछौ? ल हेरौँ है त भरे कस्तो हुँदो रहेछ।
हस्।
प्याज, तिल, मरमसला मिसाएपछि यहाँ टुक छ होइन, धुलो,
नुन बेसार।
बेसार, नुन, टुक। यता अर्गानिक तिल, मरमसला, खोर्सानी पुग्न लाग्यो।
यो प्याज चाहिँ लाउँदा
पिरो पनि हुन्छ होला खोर्सानी त।
आमामामामा है, केटाकेटीहरूलाई आज खान सक्दैन होइन।
हो। यहाँ त अटेन त, मुस्नै अप्ठ्यारो भयो।
आरीमा चाहिँ मुछ्नु पर्थ्यो नि।
अमिलो लाउन गइरहेको छु है, यसरी हाल्ने।
लु भयो, यति भए त अमिलो हुन्छ।
फेरि जिब्रो पड्काइ पड्काइ खाना न फेरि होइन अमिलो।
कहाँ थियो?
के हो
बाटोमा?
पोली खान ल्याएको?
कसैले
भाइले पोलेर खाने अरे, त्यही भएर यो लिएर आएछ।
कस्तो मजाले।
खुट्टा भाँचेको के हो यो उल कि के भन्छ होइन, उचिल जस्तो पनि छ, लाटो कोसेरो भन्छ यसलाई।
होइन होइन, यो ए बच्चा रहेछ यो,
बच्चा रहेछ। यसले यस्तो 90 डिग्री यसरी घुमाउँछ ल टाउको।
बाटोमा रहेछ यो।
लाटको रहेछ नि।
उता फर्कायो उतै फर्किन्छ,
ए फेरि बटारेर मारिहाल्नु होला नि।
यता फर्क्यो यतै फर्किन्छ, यता फर्क्यो उतै जान्छ।
लाटको
90 डिग्री भएन, यस्तो घुम्छ। अब यताबाट उतै पुग्छ।
लाट कोसेर बच्चा
90 डिग्री,
ले
90 डिग्री पुग्यो पुगेन?
हो भाउजू।
ऊ फर्किदियो।
आँखा त हेरेको हेरेको गर्दो रहेछ यसले।
कहाँ थियो यो?
बाटोमा रहेछ यहाँ तल हौ, ग्राउन्ड मुनितिर।
कहाँको बाटो? कहाँनिर? यहाँको कि कहाँको ग्राम?
परको।
ए उहीँ छोडिदिनु पर्थ्यो नि पर उता मर्छ अब यो त।
म्याउ।
नउड्ने रहेछ। कहाँ थिएछ झरेको नि।
यसलाई पालिहाल्नु।
जाँड पनि बनाउने राइनी हो उसले, भान्जीले खतरा बनाउँछ आज भोलि।
सबै थोक
ठिक छ अरे यो भरे मिठो छैन भने त अनि फेरि कराउँछ नि अरू।
ठिक छ, मिठो छ।
के भाइरल हुँदैछ यता?
दामी रोटी
चार पाँचवटा चार पाँचवटा।
हाम्रो दिदीले बनाउनु भएको।
यहाँ त देखाउँदै
यो त के भन्छ, नानी रोटी होइन?
अर्सा अर्सा हो, अर्सा यो
ए नानी कि भनेर सुने जस्तो लाग्यो।
अर्सा यो चाहिँ आजको अर्सा रोटीको आजको अर्सा चाहिँ यस्तै हो।
ए अनि यता सुँगुरको मासु पाक्दैछ, मामाले बनाउँदै हुनुहुन्छ।
ढुङ्गामा लड्न।
लाउनु जानिँदैन फेरि अड्काल्ने।
चाख्दै गर्नुपर्छ नि मामा। अलिक ठुलो दाम पर्यो होला हौ मामा नि।
होइन ठिक्क हुन्छ यो, अब भरेर ठिक्क हुन्छ नि यो। अहिले खाने यति हो, भरेर।
के समातेको खै हेरौँ। खै त कृष्ण दामी पाक्दैछ सुँगुरको मासु, दामी बनाउनु है।
ल ल ल ल ल,
ए हाम्रो सिसामा
हाम्रो च्वाचेको मासु भनेको यस्तो हुन्छ, भुटुवा भइसक्यो। अब अरू अचार, रोटी अनि यता मसला पिसाइ हुँदैछ सेकुवाको लागि। अनि यो अर्गानिक टिम्बुर होइन, यस्तो हुन्छ खतरा कडा लसुन भइगयो।
होइन, यो टिमुर यतिखेर फल्ने बेला भइसकेको।
अनि अब अलरेडी बाहिर हुँदैछ,
यो सबै त लाउने होइन होला नि त।
हुन्छ त खतरा लाग्छ होइन।
अनि दिदी
ल है भाइ ल, यस्तै छ अहिले।
उहाँ तल रोडमै छ हौ जाँदाखेरि।
रोडमै छ।
बफाको मासु
यता बफाको फेरि, अनि यता सेकुवा हुँदैछ।
लोकलको
यसको सेकुवा बनाउने स्पेसल होइन, चिरपरिचित मान्छे छ अनि है हाम्रो
मामा त धुमे क्लर्क।
चिरपरिचित
एकदम।
कति खान्छस् र मोटाउँदैन भन्छ अरे होइन।
अन्त मोटाउँदैन है, जस्तो छ त्यस्तै छ है गाइस।
यो कान्छा यो तेल के गर्नु? यो कमलाउ।
अँ भरे सेकुवा मोल्न काम लाग्छ।
यो कता यहाँ राख।
अब यता पनि छ फेरि यो बफाको, अनि यसलाई चाहिँ भुटेर दामी हल्का ग्रेभी टाइपको। अनि भोलि नाच्नु हुने त
भोलि नाच्नु पर्ने, सिक्नु पर्ने।
दौराल सुरुवाल लाएर होइन,
साकेला नाच अब भोलिदेखि तैँले लिनुपर्ने।
रोटी ठिक छ नि मामा एकदम
मिलाइदिएर होला नि।
सही हो सही हो।
दिङलामा हौ।
अनि हामी एकदम भेला भएको छौँ। अब हामी अन्तिम अन्तिम चरणमा छौँ है।
खुकुरी
दामी हुँदैछ पोर्क मिट, लोकल पोर्क।
पोहोरको मासु है, पोहोर पोहोर सुँगुर प्योर कालो बङ्गुर,
आज मामा खतरा कुकिङ गर्दै हुनुहुन्छ।
कालो बङ्गुर है चाहिँ।
अनि यता कुखुरा पनि बन्दैछ।
फेरि 300ले दिन्छ नि त दिनु त दिनु।
कस्तो भइरहेछ भाइ?
रमाइलो भइरहेछ, दामी भइरहेछ।
हो र आज स्वर्गै पुगिन्छ होइन?
हजुर, स्वर्गमै छु म।
स्वर्गमा पोर्क खानु पाइन्छ है। ल ल ठिक छ ठिक छ।
त अनि धेरै टाइम लाग्छ।
सेकुवाको लागि बवाल हुँदैछ यहाँ। दर्शकबिनहरू उतापट्टि फर्केको छ, यतापट्टि फर्किरहेछ। यता एउटा पर हामीलाई पनि कति बेला दिन्छ भन्दै होइन, ऊ अर्को उतापट्टि फर्किरहेको छ, यता आइज।
रिसायो नि, रिसायो क्या, खानु दिएन भनेर रिसायो।
अलि मसलाले
मसला पुग्ने भयो?
अलि थोरैले यत्रो चाहिँदैन, अलिक लगा यहाँ,
हजुर लाउनु अलिक हुन्छ
अलि लगा। अचारलाई उता खोर्सानी पछि लाउनुपर्छ भरे
खुर्सानी त धेरै पो लाग्छ है यहाँ त।
हुन्छ, चल्छ यो मसलालाई है चट्ट।
मसला नि
यो चाहिँ
दाम। ल कडा सक्छ त अब कसैले
पुरा मसला हालेर अब यसलाई यो सुपलाई यो चाहिँ अघि चाहिँ हामीले भनेको चाहिँ अब हल्का तरिकाले चाहिँ फ्राई अर्कै भइसकेको छ।
हल्का ग्रेभीवाला यो त भातसँग खानुको लागि होइन,
यो चाहिँ भातसँग हो, प्योर लोकल चामलकोसँग यो चाहिँ।
त्यही त अर्ग्यानिक पोर्क मिट करी भइरहेको छ। दामी आगोमा पकाएको एकदम बवाल हुन्छ स्वाद।
के भयो हजुर?
सेकुवाका लागि मरमसला घोल्दै हामीले आज बवाल हुनेवालामा छ आमाको बर्थडे
म चाहिँ यहाँ सेकुवा बनाउँदैछु होइन।
होइन। अन्त बवाल बवाल नुनहरू लाग्यो।
हजुर
सिक्री उपार
सिक्रीको बाह्र भयो।
यो अचार बन्दैछ, सेकुवाको लागि अचार। सही छ, छोपिराख्नुपर्छ कि अहिले भएर अनि पोलेर खाने। दामी फिला। आहा, पोलेर खानुपर्ने हुन्छ होइन?
मिठो हुन्छ।
मिठो।
दामी हुन्छ नि।
दामी हुन्छ है।
यो भनेको चाहिँ
ह्याप्पी बर्थडे टु you आमा।
आमा छोरा।
ल भनिदिनु।
2008 सालमा 6 गते, जेठ 6 गते जन्म भयो। अहिले 74।
आइतबार।
अहिले 2081 सालमा जेठ 6 गते अब कान्छा छोराले बर्थडे मनाइदिएकोमा धेरै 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 आशीर्वाद छ, धेरै धेरै धन्यवाद छ।
जेठ 6 गते। उपलक्ष्यमा। ओहो, ए आमाको आशिष लागेछ। ओ, बवाल बवाल बवाल। एकछिन आउँदैछ। हो हो, ए एकछिन ल, कहाँ काटिहाल्नु भएको? एकछिन पख्नु न। काट्नु भयो, खत्रै काट्नु भयो। यो तल झर हौ, तल। आमामामा हो, भ्याट्ट जन्मिने भयो। हामी अहिले यत्रो धेरै छौँ है, बवाल रमाइलो भइरहेछ होइन त?
एकदम।
ठिक छ नि?
रमाइलो भएको छ।
कस्तो लाग्यो दाइ?
ठिक छ, ठिक छ।
भाउजू?
गर्नुपर्छ।
राम्रो छ।
केक पनि
काट्दै खुवाइदिनु।
हेलो।
भाइलो केक केक
केक सबैलाई बाँडिदिनु ल।
पहिलोचोटि हो होइन,
होइन, पहिला आमाले खानु नि। आमाले उता उता हो, अँ आमाले खानु नि त अनि। हो, अब सबैलाई बाँडिदिनु।
मैले खुवाइसकेको।
मैले त ऊ समातेर खुवाइदिइहालेँ नि। अब सबैजनालाई दिनु न अलिअलि गरेर।
लगाइदिएको टिका।
अँ हुन्छ, टिका लगाएर म होइन, म लास्टमा लगाइदिन्छु, त्यसो गर्दा पनि हुन्छ। जिमाबाट गरौँ न त सबैभन्दा होइन, जिमाले टिका लगाइदिनु नि त।
आमा लगाइदिइसकेको।
ए लगाइदिइसक्नु भयो? ए भयो, ल।
सबैले टिका लगाइदिने।
ल है ल है, सबैजना है। बाबा।
74 वर्षको उमेरमा चाहिँ बर्थडे पहिलो
पनि फोटो खिच्नु है, यता भतार।
ल ल ल।
तपाईँ खानु न, त्यो चाहिँ भए पर्दैन उहाँलाई धेर। तपाईँ खानु।
अँ
त्यो छेर्नुहुन्छ त्यो चिल्लोले।
हुन्छ है, तारो आयुमा 74 वर्षको पहिलो
सक्ने जति चाहिँ साइडमा लाग्दिनु ल। यो त सक्यो होइन बालेर।
74 वर्ष पुगेको बर्थडे।
ल है।
झोला कहाँ छ?
झोला त्यो गिलेनले छोपेको।
उहाँको ह्याप्पी बर्थडे सकियो, कस्तो छोटो ऊ रहेछ क्या यसको नि।
त्यो अब तपाईँले खानु न, खानु तपाईँ खाँदै लगाएर खानु।
अँधेरो भए पनि बवाल भइरहेछ।
मैले थोरै बनाइदिएको छु।
दक्षिणा दिनु न फुलसँग हुन्छ क्या, यो केक पर्दैन।
केकको टिका लगाइदिनु भनेर नि।
ओ तोर उता बस्नु है।
अँ
उता लैजा, त्यो दिदीको सिटी गइन, उता लैजा।
उता साइडमा लगाउँदा पनि हुन्छ हो। ए, अप्ठ्यारो भयो होला। अँ भयो भयो, यहाँ राखिदिन्छु।
लगाइदेऊ न, मैले लगाइदिएको।
उहाँ टाउकोमा अप्ठ्यारो भयो कि यस्तो बरु साइडमा लगाइदिनु क्या। उयो पुग्यो यसो यसो।
यो त्यसरी होइन कि?
होइन, पुरै नलाइदिनु नि, यस्तो आधी मात्रै।
त्यो बर्थडे।
बर्थडे थोपिन्छ कि अनि त्यही भएर क्या।
छोड्नु त मामालाई दिनु। ल भयो भयो।
सरलाई पुऱ्याउनु पऱ्यो है फेरि, भान्सेको त फेरि
यो पनि सानो आँखाको पर्दैन हौ बाबु। लु है।
छैन यही हो। खै म खिचिदिन्छु।
उता खिचिदिनुहुन्छ तपाईँ, यहाँ उभिनु।
उनै निकाल्नु।
यहाँ आउनु यहाँ। माइजूलाई। लु खै म काटिदिन्छु, पर्दैन।
त्यो होइन।
क्यामेरा यहीँ छ।
लु को आउनु?
कता त्यो पनि छैन तपाईँको।
भिडियो बनाइदिनुहुन्छ।
ल हाम्रो चौरास्ता दिदीको तारा राईको चाहिँ आज बर्थडे हुँदैछ खतरा तरिकाले। सबै दिदी बहिनी दाजुभाइ गाउँका इष्टमित्र सबै भेला भएर चाहिँ खतरा तरिकाले बर्थडे मनाइँदैछ। उहीँ हुन्छ चौरात्तर बजारको फर्स्टचोटि बनाउने बर्थडे गर्ल चाहिँ उहीँ हुन्छ है। उहाँ ऊ कति मुस्कुराउनु हुँदैछ उहाँ, कति मुस्कुराउनु।
खै कताको कान्छा? कसले लगाइदिनु बाँकी?
कान्छा टिका।
विशेष होला आमालाई सरप्राइज कि के हो? हरायो त कान्छा।
यता आउन ल यता।
ए अब सबै गाउँका इष्टमित्र
अब को बाँकी हो केक खानु ल खै।
टिका लगाइदियो सबैले।
मैले केक भेटिनँ भनेर फेरि।
केटाकेटी आऊ यहाँ, को हो नखाने?
केक भेटिनँ भनेर घर पुगेछ होला फेरि।
धेरै नलाइदेऊ। अँ, धेरै नलाउ क्या।
उहाँ हेरौँ न, पछाडि हात लगाएर बसिराख्नु भएको छ।
मुखैभरि जाऊ।
ठिक छ, राम्रो आइरहेछ।
लु आऊ न तिमी।
खुसियाले कति हाँसेको होइन।
जुन पनि लागिरहेछ।
वर्षको उमेरमा होइन बर्थडे मनाउने। बर्थडे मनाएकोमा टिका लाउनु त।
ल बाबा, लगाइदिनु पर्यो, के लगाइदिनु होला, नलाउँदा भइहाल्छ म।
उपहार चाहियो।
उपहार के म भए भइहाल्यो नि उपहार।
छोरै उपहार होइन?
बुहारी बुहारी।
बुहारी उपहार चाहियो, बुहारी।
बुहारी उपहार दिउँला बरु, अहिले चाहिँ धैर्य गर्दै गर्नु।
ल है, आशा पो पलायो त लु।
एउटा चक्लेट खाने चाहिँ पैसा दिइहाल्नु पऱ्यो उपहार भनेको। ल यो दिन्छु ल।
त्यो छोराको त हो नि।
खुट्टा ढोक खुट्टा।
अनि
आमा जन्मेको बेला खुट्टा ढोक्नु पर्दैन।
खुट्टा हो।
दिमा र मेरो फोटो खिच्न यहाँ।
दिमासँगको भिडियो बनाऊ अरे।
ल अहिले।
अब को केक खानु बाँकी? मामा हो।
ल दिदी, अब यो बुढेसकालमा बर्थडे मनाउनु धेरै खुसी छ पनि होइन।
भयो।
तपाईँहरू सुखी रहनुहोस्, तपाईँ धेरै टिक्नुपर्छ हाम्रो गाउँमा।
ठुली र माइलीको फोटो।
अब होइन के भन्छ, अब यस्तो कति खुसी हुनुहुन्छ बाबा। ए अब यो चक्लेट खाने पैसा त कसलाई खानु है यो चाहिँ?
के काइदाले लुकाएर दिनु हो अनि?
सुनको पैसा हो अनि।
हो मामा। अब को छ केक खानु बाँकी?
जा सिसामी खाला।
उसको त खाँदै रहेछ।
ल त्यो आइज, तपाईँ पनि खाने केक ल। ल यो ओ ठिक छ। हँ, यता हेर्नु, यता यता हेर्नु। दामी।
दामी छ दामी।
सही हो सही हो, पुग्छ नि भाँडा मिलाएर लगाइदिनु ल, रातो सेतो सबै।
म त मिलाउँदिनँ है, घपघपी पस्किन्छु त्यो चाहिँ आउँछ।
पहिला बोसो पर्छ कि अनि त्यही भएर मिलाएर हालिदिनु नि हेरेर है।
म त के हेर्छु बाबा।
यो हाम्रो एउटा।
हेलो, ठिक छ नि? ओ पोख्यो।
पिरो भन्नुहुन्छ भाउजू चाहिँ यसरी नखुवाएर।
दामी हुँदैछ यता।
दामी छ दामी।
चाख्नु त आमा, कस्तो भएछ?
म चाख्छु।
अहिले परबाट खिच्न अनि त्यो यो लेखेको आउँदो रहेछ क्या, यहाँ त अब सिधा आउँदो रहेछ क्या। ऊ यो हो, यत्तिकै यत्तिकै ठिक हुन्छ।
लु लु लु।
अचार हो के चना?
आमामामा हो।
मार्नुभएको छ नि हो आज। हेलो, रक्सी खाएको हो? रक्सीको मिसाएको अरे हो। हेलो जिमा, निनी, माइजू। हिलो पनि भयो है।
ठिकै छ।
Organic juice.
कान्छ आमा भातमा गाह्रो।
ल ल, ठिक छ नि मामा?
मामा चाहिँ किन जान खानु?
हेलो दाइ, हेलो भाइ, ठिक छ नि? खुसी आएँ।
ठिक छ भदा एकदम।
एकदम ठिक छ है। हेलो।
हेलो।
ठिक छ नि?
एकदम ठिक छ, दामी छ।
हेलो जेठा, के छ त?
एकदम ठिक छ।
ठिक छ, दामी भएको छ है।
भाइ ठिक छ। यो थाल चाहिँ राख्ने अहिले यहाँ भात यहाँ लाएर खाने ल।
मोबाइल छ।
अनि कहाँ टाढै बस्नु भयो त हौ? ठिकै छ।
होइन, सुनिरहेको छु त।
ठिक छ नि होइन?
ठिक छ, ठिक छ कान्छा।
एकदम ठिक छ भदाइ।
बुढेसकालको बर्थडे एकदम
एकदमै
दामी।
दामी छ भदाइ, दामी एकदम।
दामी छ,
ठिक छ नि?
बर्थडे एकदम राम्रो छ है आजको।
हो,
हाँसी खुसी नाच्नु पर्छ अहिले।
अँ
एकदम मिठो छ। अब अर्को फेरि सेकुवा खाँदा अर्कै टाइप हुन्छ फेरि।
हो, म पनि धनै लड्यो हौ।
ठिक छ।
अझै खुर्पाइरहेको है।
हेलो।
मलाई त नि।
ल अब तपाईँहरू पनि खानु न।
हुन्छ, एकछिन पखानु।
स्वातीको मासुसँग भात खानु गइरहेको छौँ हामी। सबै खाँदैछन् सबैजना।
घन्टी पनि पकिँदैछ हो कि?
दिमाग खानु भएन, भाग्नुभयो। कस्तो छ त सर?
एकदम ठिक।
ठिक छ?
एकदम
बोसो भयो क्या हो?
रमाइलो।
कस्तो नि
सेकुवा अब पोल्ने गइरहेको छौँ, कोही पाक्दैछ। दामी दामी।
एक साइड आउनु, अर्कोमा फेरि तानेर।
के हुँदैछ हो? हो यो नि त लाइन।
यो सानो भयो अरे, उसैन भनेको यो सानो।
सानो
सेकुवा बनाउने सिल भएन भए दाइ, अर्को मजाको बनाउनु।
काटेर लिएको, बनाएकै छैन पुरै। यो त
अहिले त्यो टोपी बुन्ने खालको चाहिँ हुन्छ नि।
अहिले त त्यत्तिकै लिएको जस्तो पो भयो त पुसाइँ।
यो होइन ठिक छ कि, तर यो सिल भएन।
कस्तो भयो त दाइ?
दामी।
दामी सेकुवा।
आमा यो खानु।
के मासु भयो?
कस्तो भयो त दाइ?
दामी भएछ।
हो, पाकेन हौ।
दामी।
दाइलाई जस्तो भने त्यस्तै आएछ आज।
हतार गर्नेलाई यस्तै हो।
दामी छ होइन त? टिमुर लाग्यो खतरा हुन्छ नि है सेकुवामा।
खतरा एक नम्बर। मिठो छ, मिठो।
जिमा कस्तो भयो त?
मिठो भयो, मिठो।
भाउजू?
मिठो भयो।
होइन
डढ्यो क्या हो एकपट्टि।
हाम्रो यहाँ सेकुवा पाकिरहेको छ, दुई ठाउँ यता भइरहेको छ। पुसाइले उन्दै हुनुहुन्छ।
हो भदै हो त।
र दामी खाएर हामी मजाले सुत्नुपर्ने हुन्छ होइन।
पुसाइँ यता आउनु न बरु। हेऱ्यो हामी पुसाइँको फोटो हानिदिन्छु भने त यता।
हो भनेर म त हेर्दैछु क्या।
दुईजना चाहिँ के गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै भएर बिजी भएको, यता यता छैन। मरमसला खोइ कता हो? दामी होइन, किम्बुरको अचारसँग सेकुवा खानुपर्ने हुन्छ।
एक नम्बरमा छ, दामी छ दामी।
यहाँ दुईजना चाहिँ मेसेज चेक गरागर गरिरहेछ।
बाबालाई पनि बोला। बोलाएर हान्नु गइसक्यो।
बोलाएर लम त।
बाबु यो भइसक्नु भएको छ, पर्दैन।
दुईजना मेसेज चेकाचेक गरागर भइरहेछ यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्डको जति।
त्यो चाहिँ लाइभ
सेकुवा दामी। सेकुवा भनेको यस्तो हुन्छ। यहाँ पनि पाकिरहेछ। यो खाँदा कस्तो हुन्छ भने एउटा चाख्न गइरहेको छु। दामी।
दामी सेकुवा चिम्टाले पोलेको खाइरहेको अरे क्या।
सेकुवा कस्तो भयो?
पोलेको हौ।
पोलेकै जस्तो रहेछ दाजु।
पोलेकै जस्तो कस्तो भयो त? म त अनि खाइहाल्छु नि।
पोल्ला त बुढो त नि कहाँ।
मलाई चाहिँ नचपिकन।
दामी भएछ।
ठिक छ नि।
एक नम्बर छ, ओरिजिनल राम्रो।
पोलेको जस्तो भयो कि ब्रोइलर कुखुरा जस्तो भयो?
होइन, यो पोलेको जस्तो भयो।
हो?
सेकुवा एकदम एक नम्बर।
नखाने?
सकिन लागिसक्यो।
सकिन लागिसक्यो। दामी।
मान्छेको मासु भएन भने के चाहिँ हुन्छ त नि? रगत हुन्छ।
दामी छ दामी।
हाल्नु न। म छोडिदिएको मासु त म त पोलेको त कहिलेदेखि हो?
बबाल बबाल। यो पर पर भयो त। अनि यता गोलो घेरा बस्दा भइगयो त अनि।
जान जान लामै।
हेलो एभ्रिवान, नमस्कार। थिमराङ भ्लग फ्यामिलीलाई के भन्नु, माया छ सबैलाई।
आज बर्थडेमा होइन।
झट्ट हेर्दा हजुर जिन्दगी दामी छ अनि आउँदैन नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग।
गीत चाहिँ केले आउँदैछ?
नहसाउन तिमी त उता हँसाउँछौ यहाँ।
यो त झ्याम्पे नै रहेछ भन्ने सोच्नु होला नि खास गरी त।
गीत गाएर